दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। दुई कितामा मधेस केन्द्रित दल चुनावमा बेमेल, चुनावी प्रचारसँगै आन्दोलन, खै कसरी तालमेल। मध्य गर्मीमा तातियो मधेसको सडक, सहमति खोजौन नगरौं तडक भडक। सरकारको चासो चुनाव, राजपाको बहिष्कार, जनप्रतिनिधि चुन्न आतुर जनतालाई किन मार? राजनीतिक हैसियत देखाउने चुनाव अचुक अस्त्र, जनइच्छा विपरीत चुनाव बहिष्कारको के अर्थ? दर्शकवृन्द, सरकारले गत वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचन मिति घोषणा 7वटै प्रदेशमा एकै चरणमा निर्वाचन गर्ने भन्दै गरेको थियो। तर मधेस केन्द्रित दलहरूले चुनावको मिति केही समय सार्न आग्रह गरेसँगै सरकारले पहिलो चरणमा 3, 4 र 6 नम्बर प्रदेशमा मात्र निर्वाचन गर्यो। दोस्रो चरणको निर्वाचनको मिति जेठ 31 गते गर्यो। तर पुनः मधेसवादी दलहरूको आग्रहमा नै असार 9 हुँदै असार 14 को मिति घोषणा गरिएको छ। 1, 2, 5 र 7 नम्बर प्रदेशमा गरी अझै 43 जिल्लाका 461 स्थानीय तहमा निर्वाचन हुन बाँकी छ। तर फेरि राष्ट्रिय जनता पार्टीले संविधान संशोधन बिना चुनावमा नजाने भन्दै चुनाव बहिष्कारको अभियान नै सुरु गरिसकेको छ। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय कुमार गच्छदारले नेतृत्व गरेको नेपाल लोकतान्त्रिक फोरम स्थानीय तहको चुनावको लागि पुरै तयारीमा रहेको देखिन्छ। दोस्रो चरणको निर्वाचन हुने क्षेत्रमा मुख्य तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको पनि आफ्नै किसिमको वर्चस्व छ। यो अवस्थामा राजपाले स्थानीय तहको निर्वाचन बिथोल्ने भन्दैमा बिथोले त। दुई कितामा मधेस केन्द्रित दल चुनावमा बेमेल, चुनावी प्रचारसँगै आन्दोलन, खै कसरी तालमेल।
20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको यो अवस्थामा दोस्रो चरणको निर्वाचनको तयारी भइरहेको छ। तर संविधान संशोधन सहित अन्य मागहरू अघि सारेको राष्ट्रिय जनता पार्टीले अघि सारेको आन्दोलनका कारण दोस्रो चरणमा हुन लागेको 1, 2, 5 र 7 नम्बर गरी 4 प्रदेशको निर्वाचनलाई प्रत्यक्ष प्रभाव पारिरहेको छ। 43 जिल्लाको 461वटै स्थानीय तहमा निर्वाचनका लागि असार 14 को मिति तय भएको छ। तराईका चितवन बाहेकको 19 जिल्ला दोस्रो चरणमै परेको छ। तर अहिलेको अवस्थामा दोस्रो चरणको निर्वाचन पहिलो चरण जस्तै सहज नहुने भएको छ। असहज यस अर्थमा कि पहिलो चरणको स्थानीय तहको निर्वाचन तोकेकै मितिमा भयो, तर दोस्रो चरणको निर्वाचन 3 पटक सारिसकेको छ। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनको मिति 30 दिनपछि जेठ 31 गते दोस्रो चरणको निर्वाचन गर्ने भनेको थियो। स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति दोस्रो पटक असार 9 गतेको लागि तय गरिएको थियो र अहिले दोस्रो चरणको निर्वाचन गर्ने तेस्रो घोषित मिति असार 14 हो। तर 3 पटकसम्म सारिएको स्थानीय तह दोस्रो चरणको निर्वाचनको मिति तत्कालीन मधेसी मोर्चामा आबद्ध 6 दल मिलेर गठन भएको राजपाको आन्दोलनले प्रभावित बन्ने देखिन्छ।
संविधान संशोधन नभई चुनावमा भाग नलिने अडान कायम राख्दै राजपाले आन्दोलन गर्न थालेपछि दोस्रो चरणको निर्वाचन हुन्छ कि हुँदैन भन्ने थप अन्यलता बढेको छ। चुनाव आउन थोरै दिन मात्रै बाँकी रहँदा समेत राजपाभित्र चुनाव बहिष्कार गर्ने भन्ने मत बलियो देखिएको छ। यद्यपि चुनाव बिथोल्ने प्रपञ्च बुन्दै गरेको राजपामा अन्तर्विरोध नचर्किएको होइन। हुन त दोस्रो चरणको स्थानीय निर्वाचनमा भाग लिने कि बहिष्कार गर्ने भन्ने बारे राजपाभित्रै पनि विवाद बढेको समाचार नसुनिएका होइनन्। राजपाका बहुसंख्यक नेताहरू तराईमा स्थानीय तहको संख्या थपिएकाले अब चुनावमा जानुपर्ने पक्षमा छन्। तर यही बीचमा राजपाले निर्वाचन विरोधी गतिविधि अघि बढाएको छ। निर्वाचनमा जान हुँदैन भन्ने राजपाका नेताहरूले राज्यले गरेको 22 बुँदे र 8 बुँदे सम्झौता लत्याएर पक्षगामी संविधान निर्माण भएको आरोप पनि लगाइरहेका छन्। परिणामस्वरूप निर्वाचन आयोगले अकाट्य भनेको मिति नजिकिँदै गर्दा पनि आम नागरिक भने राजपाले गरेको आन्दोलनका कारण त्रसित छन्, जसले निर्वाचनमा थप अन्यलता बढाएको छ।
उहाँ मधेसी पनि छ, थारू पनि छ, एमाले पनि छ, कङ्ग्रेस पनि छ।
अँ
मैले चाहिँ त्यो भनेको हो र हाम्रो पार्टीले त्यो भनेको। त्यहाँ त 52% जनसङ्ख्यामा पहाडी पनि छ, दलित पनि छ, जनजाति पनि छ, मधेसी पनि छ, मुसलमान पनि छ, थारू छ।
अँ
र जनसङ्ख्याको आधारमा यदि त्यहाँ चाहिँ तपाईँको लोकल युनिटको सङ्ख्या बढ्छ भनेदेखि के मधेसीको लागि मात्रै बढ्छ?
अँ
पहाडीको लागि बढ्दैन, दलितको लागि बढ्दैन, जनजातिको लागि बढ्दैन, कङ्ग्रेसको लागि बढ्दैन?
विश्वकर्माज्यू सधैँ
40 जना जितेर आएछ मधेसबाट, 55वटा कङ्ग्रेसबाट।
अनि
हाम्रो त कति छ र?
अनि मधेस अँ अँ
हाम्रो कति छ र? त्यसैले भन्छु त, उहाँ हामीभन्दा बढी चिन्ता उहाँहरूलाई हुनुपर्ने मधेसको लागि।
किन तपाईँहरूले?
स्थानीय तहको चुनाव संविधान कार्यान्वयनको पहिलो खुड्किलो हो। तर राजपा नेपालको बन्दका कारण यतिबेला तराई मधेसका जिल्लाको जनजीवन प्रभावित भएको छ। सवारी साधन राजमार्गमा रोकिएका छन्, यात्रुहरू अप्ठ्यारामा परेका छन्। राजपा नेपालले असार 14 को निर्वाचन बिथोल्ने उद्देश्यसहित मंगलबारदेखि तराईका जिल्लामा बन्द आह्वान गरेको छ। बन्दका कारण खास गरी धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लामा बन्दको प्रभाव ज्यादा छ। यी स्थानहरूमा सर्वसाधारण मर्कामा परेका छन्। बन्द सफल तुल्याउन भन्दै राजपा नेपालका कार्यकर्ता बिहानैदेखि हात हातमा लाठी लिई चोक चोकमा बसेका कारण स्थानीयमा त त्रास छँदैछ, सँगै मतदाता शिक्षा र निर्वाचनसँग सम्बन्धित अन्य बन्दोबस्तीलाई पनि प्रभाव पारिरहेको छ।
लडेर हाम्रो अधिकार देखाउने, हाम्रो बल देखाउने कि हामी पनि नेपाली हो, यति सिट ल्याएछु। अब सिट लिएर नि हामी काठमाडौँ गएर कुरा गर्न सक्छु। मान्नुहोस् म एउटा वार्ड अध्यक्षमा जितेँ भने अहिले चौकमा म गएर हल्ला गरेँ भने कसैको पुलिसको हिम्मत छ मलाई गोली हान्नलाई? अहिले त म आम नागरिक हो, जसले पनि गोली हान्न सक्छ। तर म एउटा वार्ड अध्यक्ष भएर कुनै माग माग्न गयो भने, म रोडमा गयो भने मजाल छ डिएसपी एसपीलाई गोली हान्दिनले मलाई? छैन। त्यसैले म भनेको छु, इलेक्सनमा आउनुहोस्, जित्नुहोस्, त्यसपछि आफ्नो अधिकार माग्नुहोस्।
आन्दोलन स्वाभाविकै हो, किनभने उनीहरूको मागहरू अहिलेसम्म पुरा भएको छैन। किनभनेदेखि उनीहरूको माग पुरा गर्न पनि राज्यको दायित्व हो र जुन उनीहरूको अहिलेको माग छ कमसेकम पुरा नभए पनि केही न केही पर्सेन्ट माग पुरा गरेर भए पनि चुनावमा भाग लिने वातावरण बनाउने काम राज्यको।
सुरक्षा निकाय भनिरहेको छ, गौरको सुरक्षा व्यवस्था कडा पारिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको तैनाथी बढाइएको छ। म्यादी प्रहरीलाई पनि सुरक्षामा परिचालन गरिएको छ, तर जनतामा त्रास कायमै छ। यता राजपाको आन्दोलनले जनजीविकामा उच्च प्रभाव पारेसँगै उच्च नेतृत्वमा दोस्रो चरणको चुनाव सार्ने विषयमा पनि बहस हुन थालेको छ। उच्च नेतृत्वको यो आशय सहितको प्रस्तावतर्फ संकेत गर्दै सर्वसाधारणले आकलन गर्न थालेका छन् कि चुनाव सार्न खोजेको हो कि नकार्न खोजेको हो। स्थानीय तहको निर्वाचन सकेर प्रदेश र संघको चुनाव गर्नुपर्ने संवैधानिक प्रावधान छ। फेरि पनि विभिन्न बहाना बनाउँदै चुनाव सार्न खोजिएमा जनजनले भन्नेछन्। समयको चापप्रति न सरकार गम्भीर देखिएको छ न राजनीतिक नेतृत्व।
दुई कितामा मधेस केन्द्रित दल चुनावमा बेमेल, चुनावी प्रचारसँगै आन्दोलन, खै कसरी तालमेल।
दर्शकवृन्द, सरकारले गत वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा 7वटै प्रदेशमा एकै चरणमा निर्वाचन गर्ने भन्दै गरेको थियो। तर मधेस केन्द्रित दलहरूले चुनावको मिति केही समय सार्न आग्रह गरेसँगै सरकारले पहिलो चरणमा 3, 4 र 6 नम्बर प्रदेशमा मात्र निर्वाचन गर्यो। दोस्रो चरणको निर्वाचनको मिति जेठ 31 गते घोषणा गर्यो। तर पुनः मधेसवादी दलहरूको आग्रहमा नै असार 9 हुँदै असार 14 को मिति घोषणा गरिएको छ। 1, 2, 5 र 7 नम्बर प्रदेशमा गरी अझै 43 जिल्लाका 461 स्थानीय तहमा निर्वाचन हुन बाँकी छ। तर फेरि राष्ट्रिय जनता पार्टीले संविधान संशोधन बिना चुनावमा नजाने भन्दै चुनाव बहिष्कारको अभियान नै सुरु गरिसकेको छ। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय कुमार गच्छेदारले नेतृत्व गरेको नेपाल लोकतान्त्रिक फोरम स्थानीय तहको चुनावको लागि पुरै तयारीमा रहेको देखिन्छ। दोस्रो चरणको निर्वाचन हुने क्षेत्रमा मुख्य तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको पनि आफ्नै किसिमको वर्चस्व छ। यो अवस्थामा राजपाले स्थानीय तहको निर्वाचन बिथोल्ने भन्दैमा बिथोलिएला त? अनि राजपा सहमतिमा आउने आधारहरू टुङ्गेकै हो त? मध्य गर्मीमा तातियो मधेसको सडक, सहमति खोजौन नगरौं तडक भडक।
राष्ट्रिय जनता पार्टीको बन्दका कारण तराईका विभिन्न जिल्लाका सर्वसाधारणले शास्ति भोग्नु पर्यो। बन्द गराउँदै हिँडेका राजपाका कार्यकर्ता तोडफोडमा उत्रिएपछि लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। विशेष गरी राजपाको प्रभाव क्षेत्र 2 नम्बर प्रदेशका बजार तथा कल कारखाना प्राय ठप्प भए। केही स्थानमा प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भयो। असार 14 का लागि तोकिएको दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथोल्ने उद्देश्यसहित राजपा नेपालले आह्वान गरेको बन्दका कारण तराईका जिल्लाको जनजीवन प्रभावित भएको छ। रौतहटको गौर स्थित सिसुवा चौकमा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा एक प्रहरी जवान घाइते भए। यस क्रममा राजपाका केही कार्यकर्ता पक्राउ परेका छन्। प्रदर्शनकारीले प्रहरी सवार भारतीय नम्बरको गाडी तोडफोड गर्दा झडप भएको हो। झडपमा घाइते प्रहरी जवानको एउटा हात भाँचिएको छ। बन्द अवज्ञा गरेको भन्दै प्रदर्शनकारीले ना 3 ख 5622 नम्बरको यात्रु बस तोडफोड समेत गरेको छ। राजपाका कार्यकर्ताहरूले बिहानैदेखि ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन गरेका थिए। त्यस्तै राजपाका कार्यकर्ताले महोत्तरी सदरमुकाम जलेश्वर स्थित संघीय समाजवादी फोरम नेपालको कार्यालयमा आक्रमण गरेका छन्। फोरम कार्यालयमा कोही नभएको मौका छोपी उनीहरूको झण्डा उखेल्ने र बोर्डमा मोबिल पोत्ने काम गरेको प्रत्यक्षदर्शीले बताएका छन्। यसैगरी सप्तरीमा राजपाका कार्यकर्ताहरूको 55 जना सहायक मतदान अधिकृतहरूलाई 1 घण्टा नियन्त्रणमा लिएर छाडेका छन्। तालिममा सहभागी हुन गएको सहायक मतदान अधिकृतहरूलाई तालिममा सहभागी नहुन चेतावनीसहित छाडिएको हो। राजपा कार्यकर्ताहरूले करिब 700 जनाको लागि आयोजना गरिएको तालिममा कसैलाई पनि प्रवेश गर्न नदिएपछि तालिम स्थगित भएको छ। बन्दका कारण मध्यपश्चिमका जिल्लाहरूको जनजीवन पनि प्रभावित बन्यो। बाँकेमा राजपाका कार्यकर्ताहरू बिहानैदेखि विभिन्न स्थानमा प्रदर्शन गरे। बाँकेको पुष्पलाल चौक, बीपी चौक, त्रिभुवन चौक, वीरेन्द्र चौक लगायतका स्थानमा राजपाका कार्यकर्ताहरू बिहानैदेखि प्रदर्शनमा उत्रिए। बन्दले दैनिकी प्रभावित बनेको भन्दै सर्वसाधारणले बन्दको विरोध गरेका छन्। राज्य पुनर्संरचनापछि पहिलोपटक हुन लागेको स्थानीय तह निर्वाचनमा मत खसाल्न आतुर मतदाता मधेस केन्द्रित दलहरूबीचको कार्यगत भिन्नताले अन्यलमा परेका छन्। मधेस केन्द्रित केही दल निर्वाचनमा सहभागिता जनाउँदै भोट माग्न व्यस्त छन् भने हालै 6 दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी निर्वाचन बिथोल्ने कार्यक्रमसहित सडकमा ओर्लिएको छ, जसका कारण मतदाता अन्यलमा परेका छन्।
राजपाले जो अहिले यो चुनावका लागि जो चुनाव पनि क्यान्सल हुनुपर्छ, यो चुनाव सर्नुपर्छ भन्ने जो यसले एजेन्डा ल्याएको छ त्यो सरासर गलत हो भन्छौँ हामी। किनभने 20 वर्षपछि हुन लागेको जो स्थानीय चुनाव छ यो स्थानीय चुनाव पनि अहिले पनि भएन भने देश ठुलो दुर्घटनामा हुन सक्छ। तसर्थ यो चुनाव नेपाली जनताको हितका लागि, विशेष गरी नेपालका 75 जिल्लाका गरिब, हिमाल पहाड तराईका सम्पूर्ण जनताका लागि यो स्थानीय चुनाव हुन जरुरी हो र हुनु पनि पर्छ।
यो संविधान सभादेखि नै, संविधानको चुनाव भएको कालखण्डदेखि नै यो मुद्दा चाहिँ उठाइराखेको अहम मुद्दा हो मधेसीहरूको। यसमा धेरैजना चाहिँ सहायता प्राप्त गरे। यदि राष्ट्रिय जनता पार्टीको यथार्थ मागलाई यथास्थितिमा चुनाव गरायो भन्दाखेरि यो देश चाहिँ ठुलो द्वन्द्वमा फस्नेछ, एउटा भनौँ गृह युद्धको सिम्टमतिर यो देश चाहिँ जानेछ र खतरनाक मोड लिनेछन्। यस्तो अवस्थामा यो राष्ट्रप्रति माया गर्ने राष्ट्रिय नेताहरूले यो समस्यालाई समाधान गरी चुनाव ठुलो कुरा होइन, संविधान भनेको पुस्तो पुस्तोको लागि चाहिँ यो संविधानले उसको भविष्यलाई चाहिँ सुनिश्चित गर्छ र संविधानको अस्थायित्व प्राप्त गरियो भन्दाखेरि यो चुनाव त तपाईँको लोकतान्त्रिक प्रक्रियामा एउटा पाटो हो त्यो।
वर्षपछि हुन गइराखेको स्थानीय तहको निर्वाचनका लागि जुन मधेसी दलहरूले जुन एउटा खालको वितण्डा मचाइरहनु भएको छ, यो बिल्कुलै जनताका हितमा छैन, नेपालको हितमा पनि छैन। किनकि जनताको सिंहदरबारको अधिकार गाउँ तहसम्म पुर्याउने यो स्थानीय तहको निर्वाचन 20 वर्षपछिको यो उपलब्धिलाई यदि हामीहरूले सही रूपले उपभोग गर्न सकेनौँ, मधेसी दलहरूले मधेसका जनताहरूले सही रूपले उपभोग गर्न सकेनौँ भने यो देश धेरै ठुलो दुर्घटनामा जाने खतरा छ। त्यसैले मधेसमा पनि दुईटा खालको मकसद छ। एउटा जनताको मकसद छ 20 वर्षपछि हुन गइरहेको स्थानीय चुनाव जसरी पनि हुनुपर्छ भन्ने एउटा खालको युवा तन्नेरी, मधेसको एउटा युवा तन्नेरी, जुझारू मधेसको जनमतको आवाज भनेको स्थानीय चुनाव त्यही 14 गते हुनुपर्छ भन्ने हो। तर मधेसका केही दलका, मधेसी दलहरूका केही स्वार्थका कारण, केही उनको आफ्नो स्वार्थ बाजिएका कारणले उनीहरूले यो सरकारसँग हरेक खालका अत्तो थाप्ने कामहरू भएको छ। यो बिल्कुलै देशका लागि नराम्रो कार्य मधेसी दलहरूले गर्दै हुनुहुन्छ। इभन उहाँले 14 गतेको निर्वाचनमा भाग लिनु नेपाली जनताका लागि, मधेसका लागि आवश्यक म ठान्दछु।
नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको तराईका जिल्लामा आफ्नै किसिमको वर्चस्व रहेको छ। यी दल अलावा संविधानप्रति असन्तुष्टि जनाउँदै एउटै थलोमा रही आन्दोलन गरेका मधेसवादी भन्ने दलहरूमा पनि केही दल चुनावमा सामेल हुने र केही बहिष्कारमा रहँदा तराई मधेस क्षेत्रका जनतामा अन्यलता छाएको देखिन्छ। अन्यलताको बीचमा आन्दोलन त एउटा पाटो रह्यो र आन्दोलन समस्याको हल हुँदै होइन। त्यसैले जसरी पनि तोकिएको मितिमा निर्वाचनमा भाग लिने वातावरण निर्माण गर्दै निर्वाचन सम्पन्न गराउनका निम्ति सरकार र राजनीतिक नेतृत्व गम्भीर बन्नै पर्छ।
मध्य गर्मीमा तातियो मधेसको सडक, सहमति खोजौन नगरौं तडक भडक। दर्शकवृन्द, 6वटा मधेस केन्द्रित दलहरू मिलेर बनेको राष्ट्रिय जनता पार्टीको चुनाव बहिष्कारको दोस्रो चरणको निर्वाचन सम्पन्न गर्न सहज छ भनी कदापि भन्न सकिन्न। राजपाको पनि विभिन्न क्षेत्रमा आफ्नै किसिमको वर्चस्व रहेको छ। अहिले नै राजपाले विभिन्न किसिमको चुनावी गतिविधिलाई अवरोध गरिरहेको छ। यही अवस्थामा चुनावमा जाँदा अप्रत्याशित घटना नहोला भन्न सकिन्न, तर सधैँ आन्दोलनको धम्की साटो वार्ता मार्फत अहिले न्यूनतम सहमति गरेर अगाडि बढ्नु राजपाको लागि पनि राजनीतिक रूपमा सहजता हुने देखिन्छ। एउटा लोकतान्त्रिक दलले निर्वाचनलाई बहिष्कार गर्नु कति पनि सुहाउँदैन र सरकारले पनि सधैँ पेल्ने शैलीमा होइन, अधिकतम लचकता अपनाउँदै न्यूनतम सहमतिको आधार खोजेर अघि बढ्नुपर्ने देखिन्छ। उम्मेदवारी मनोनयनको दिन नजिकिँदैछ र चुनाव बहिष्कार भन्दै राजपाको गतिविधि पनि तीव्र भएको देखिन्छ। यो अवस्थामा कसरी सम्भव रहन्छ दोस्रो चरणको निर्वाचन सम्पन्न गर्न? दर्शकवृन्द, निर्वाचन आयोग र सुरक्षा निकायले असार 14मा दोस्रो चरणको निर्वाचन सम्पन्न गराउनका निम्ति सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ र स्थानीय स्तरमा पनि चुनावी सरगर्मी बढेको देखिन्छ। अझै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि आगामी माघ अगावै गर्नुपर्ने बाध्यात्मक अवस्थामा किन राजपा तोकिएको मितिमा स्थानीय तहको निर्वाचनमा भाग लिनबाट पछि हट्दैछ? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दोस्रो चरणको स्थानीय निर्वाचन पनि राजपाको बहिष्कार र यसले निर्वाचन साथै राष्ट्रिय राजनीतिलाई पार्ने असरको विषयमा केन्द्रित छौँ। चुनाव बहिष्कार गर्ने भन्दै राजपाले आफ्नो आन्दोलनको कार्यक्रम सुरु गरिसकेको छ। तराईका विभिन्न जिल्लामा तोडफोड र बन्दको कारण त्यहाँका नागरिकले कष्टकर दैनिकी बिताउन बाध्य छन्। विशेष गरी राजपाको प्रभाव क्षेत्र 2 नम्बर प्रदेशका बजार तथा कल कारखाना ठप्प प्राय छन्। केही स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भयो। तर यस अघि पनि पटक पटक आन्दोलनमा उत्रिएको राजपाले यस पटक भने आफ्नो आन्दोलनमा फरक शैली अपनाएको छ। राष्ट्रिय झण्डा सहित सडकमा निस्किएका राजपा कार्यकर्ताले चुनावी गतिविधिलाई अवरोध गर्ने रणनीति लिएको देखिन्छ। सरकारको चासो चुनाव, राजपाको बहिष्कार, जनप्रतिनिधि चुन्न आतुर जनतालाई किन मार?
असार 14 गतेको निर्वाचन बहिष्कार गर्ने राष्ट्रिय जनता पार्टी नेपालको कदमप्रति यतिबेला सर्वत्र आलोचना भइरहेको छ। स्थानीय निर्वाचनपछि सरकारले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएको अवस्थामा राजपाले चुनाव बिथोल्ने आन्दोलन घोषणा गरेसँगै उसको कदमप्रति आलोचना भएको हो, जुन राजपाकै लागि पनि आत्मघाती हुने देखिएको छ। दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय जनता पार्टीले निर्वाचन बिथोल्ने आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ, जुन कदम राजपाकै लागि आत्मघाती हुने देखिन्छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्रको अलावा मधेसमा केही बलियो मानिने उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम निर्वाचनमा भाग लिनु राजपाका लागि पहिलो चुनौती हो। संसदमा 24 सीट रहेको राजपाले आन्दोलन घोषणा गरिरहँदा राजपाका केन्द्रीय स्तरका नेता कार्यकर्ताहरू धमाधम पार्टी छाडिरहेका छन्। राजपाका नेताहरूको गढ मानिने सर्लाहीमा केही दिन अघि सयौंको संख्यामा कार्यकर्ताहरू लोकतान्त्रिक फोरममा प्रवेश गरेका छन्। त्यस्तै सिराहा, सप्तरी, वीरगञ्ज, बारा, रौतहट, नेपालगञ्जमा समेत राजपाका केन्द्रीय सदस्यहरू नै फोरम लगायतका अन्य पार्टीमा प्रवेश गरिरहेका छन् र प्रवेश गर्ने क्रम जारी रहेको छ, जसले गर्दा राजपाका लागि आफ्नो संगठन बचाउन सकस त छ नै, चुनाव बहिष्कार गर्ने कदम आत्मघाती प्रमाणित हुने देखिएको छ। राजपाले संविधान संशोधन, स्थानीय तहको संख्या थप्नुपर्ने र कार्यकर्ताहरूमाथि लगाइएको झुट्टा मुद्दा फिर्ता हुनुपर्ने माग पूरा नभएको भन्दै आन्दोलनको घोषणा गरेका हुन्। तर मधेसका अधिकांश जनताले निर्वाचन रोजेकाले राजपाको आन्दोलन त्यति प्रभावकारी हुने देखिँदैन। राजपाले सडकमा आन्दोलन गर्दा 10 जनाको समूहमा हुन्छन् भने चुनावी अभियानमा सयौंको संख्यामा, यसले पनि राजपाको पक्षमा त्यति धेरै जनमत देखिँदैन।
संविधान को लागू करवाने के नाम पर, कार्यान्वयन करवाने के नाम पर ये स्थानीय निकाय का निर्वाचन किया जा रहा है। ये सामान्य निर्वाचन होता तो कोई बात नहीं थी, उस निर्वाचन को हम लोग भी सामान्य ढंग से लेते, लेकिन वह निर्वाचन, जो निर्वाचन अभी करने की बात की जा रही है, वह गलत संविधान जो हमारे मधेश का गर्दन काट करके बनाया गया था, उस संविधान को लागू करवाने के लिए, उस संविधान पर ठप्पा लगवाने के लिए चुनाव करवाया जा रहा है। इसलिए अपने पैर पर हम कुल्हाड़ी किसी कीमत पर नहीं मारेंगे।
तराई मधेसमा उठेका केही मागहरू सरकारले सम्बोधन गर्नै पर्ने किसिमको छ र सम्बोधनका लागि संविधान संशोधन अपरिहार्य छ। तर संविधान संशोधनको विषय आउन साथ संसदको प्रमुख प्रतिपक्षी दलको निरन्तरको अवरोध हुने अनि संशोधन नगरी चुनावमा जाऊ जायज मागहरूको सम्बोधन बिस्तारै गर्दै जाने भन्दा राजपालाई रित्तो हात जनतामा जानका लागि संकट परेको हो कि जस्तो देखिन्छ। तर अहिले स्थानीय तहको निर्वाचन हुन बाँकी रहेका क्षेत्रका जनताले पनि स्थानीय तहको निर्वाचन हुनै पर्ने बताइरहेका छन्। जनताको निर्वाचनको चाहनालाई कसरी सम्बोधन गर्न सक्ला त राजपाले चुनाव बहिष्कार गरेर?
2 दशक नेपालमा भइरहेछ स्थानीय तहको। यो अति नै आवश्यक स्थिति हो। स्थानीय सरकार चाहिन्छ। स्थानीय सरकारविहीन आज देश अन्यल स्थितिमा छ। हामी त के भन्न चाहन्छौँ भने राजपाले चुनावमा भाग लिनुपर्छ, लिएर ब्यालेटबाट यसको जवाफ दिनुपर्छ। यदि जनता उसको पक्षमा छ भने कसैले रोक्न सक्दैन, 2/3 पुर्याएर मतलब यो संशोधन गर्दा पनि हुन्छ।
निर्वाचनमा भाग नलिँदा यस कारणले पनि घाटा हुन्छ कि स्थानीय तहहरूमा राजपा पार्टीका जनप्रतिनिधि हुँदैनन्। त्यसपछि हुने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा मत माग्न जाँदा आफ्ना जनप्रतिनिधि नभएपछि राजपालाई थुप्रै चुनौतीहरूको सामना गर्नुपर्नेछ। स्थानीय तहमा जनप्रतिनिधिले गर्ने कामकै आधारमा आगामी निर्वाचनमा जनताले मत दिनेछन्। त्यसैले आफ्नो जनमत जोगाइराख्न पनि राजपाले चुनावमा भाग लिनुपर्नेछ। होइन भने स्थानीय तह पनि आउने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अहिलेको साख समेत राजपाको के होला भनी प्रश्न गर्नेहरू आधार देखिन सक्छ। सम्बोधन हुन सक्ने मागहरूलाई सम्बोधन गराउँदै निर्वाचन बिथोल्ने होइन, भाग लिने मनस्थितिमा राजपा पुगेमा मुलुक र राजपालाई नै फाइदा हुने निश्चित छ र जनजनको आश पनि यही नै हो।
सरकारको चासो चुनाव, राजपाको बहिष्कार, जनप्रतिनिधि चुन्न आतुर जनतालाई किन मार? दर्शकवृन्द, समस्या र चुनौतीको बीचबाट सम्भावना खोज्नु अपरिहार्यता अनि आवश्यकता पनि हो। 20 वर्षदेखिको स्थानीय स्तरको जनप्रतिनिधि विहीनताको अवस्थालाई तोड्न दोस्रो चरणको स्थानीय तहको निर्वाचन जसरी पनि सम्पन्न हुने वातावरण निर्माण गर्नु हरेकको कर्तव्य र दायित्व पनि हो। गाउँ गाउँमा चुनावको लागि घर दैलो अभियान चलिरहेको छ र उत्तिकै तराई मधेस क्षेत्रमा पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्रको अलावा संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरम लगायतका दलहरूले पनि आफ्नो चुनावी अभियानलाई तीव्रता दिइरहेका छन्। यो अवस्थामा राजपाले मात्र चुनाव बहिष्कारको एकोहोरो रटान गरिरहनुलाई कसरी सान्दर्भिक मान्ने? आफूलाई मधेस केन्द्रित दलहरूको कित्तामा उभ्याएका संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरम समेत चुनावमा भाग लिन सकिरहँदा राजपालाई मात्र नैतिक बल किन पुगेन? राजनीतिक हैसियत देखाउने चुनाव अचुक अस्त्र, जनइच्छा विपरीत चुनाव बहिष्कारको के अर्थ?
जनतालाई ससाना कुराहरूले पनि निराश त बनाउँछ नै। स्थानीय तहको पहिलो चरणको निर्वाचन हुन्न हुन्न भन्दा भन्दै तोकिएकै समयमा सम्पन्न भयो। दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि असारको दोस्रो साता सारिएको छ, जसमा मधेस केन्द्रित दलहरूमा राष्ट्रिय जनता पार्टीले मात्र बहिष्कार गर्ने भनिरहेको छ। तर संविधानप्रति असन्तुष्टि जनाउँदै झन्डै 6 महिना लामो आन्दोलनको उपलब्धि केही दिन नसकेकोमा आफ्नो राजनीति नै धरापमा पर्ने देखेको राजपा नेतृत्वले सरकार र राजनीतिक दलहरू केही लचक हुन् भन्ने बहिष्कारको कुरा गरिरहेको भन्नेहरू उत्तिकै छन्। तर दोस्रो चरणको स्थानीय निर्वाचनको लागि मनोनयन दर्ताको मिति नजिकिसकेको छ। यो अवस्थामा अझै राजपा सहमतिमा नआउँदा केही समस्या देखा पर्छ कि भनी चिन्ता र चासो लिनुपर्ने आधारहरू उत्तिकै छ। राजनीतिक आकाशमा देखिएको कालो बादल र धमिलो पानीमा माछा मार्ने प्रवृत्तिका बीच हुन लागेको दोस्रो निर्वाचन सम्पन्न हुने वातावरण कसरी बन्छ भनी अर्को किसिमको बहस पनि उत्तिकै सुन्न सकिन्छ। 20 वर्षको अन्तरालमा कम्तीमा 3 पटक निर्वाचन भएको भए पनि स्थानीय निकाय अन्तर्गतका गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिमा एक पटकको निर्वाचनमा निर्वाचित हुने 2,56,000का दरले 3 पटकमा 7,50,000 भन्दा बढी प्रतिनिधिसँग जनताको प्रत्यक्ष सम्बन्ध स्थापित हुने थियो। निर्वाचन मार्फत निर्वाचित हुने जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन्छन् पनि। निर्वाचित जनप्रतिनिधि नहुँदा स्थानीय निकायमा मनपरी तन्त्र बढेको छ। मनपरी तन्त्र बढेर विकास निर्माणको काम अल्पत्र भएको मात्र होइन, स्थानीय निकाय जनप्रतिनिधि विहीनताको अवस्थामा रहँदा जनता र सरकार बीचको सम्बन्ध टाढिएको छ। यस्तो अवस्था रहिरहँदा पनि केही दलहरू आफ्ना मागहरूको सम्बोधन नभएको भन्दै निर्वाचन भाँड्ने चेतावनी दिँदै हिँडिरहेका छन्। त्यसो त लामो समयदेखि तराई मधेस हुँदै राजधानीको टुडी खेलमा रिले अनसनमा आइपुगेर फेरि तराई नै झर्ने सुरमा रहेको मधेस आन्दोलनका नेतृत्वकर्ता दलहरू पनि चुनावी गीत गाउन बल्ल थाल्दैछन्। यद्यपि पहिलो चरणको निर्वाचन उनीहरूका लागि कागलाई बेल पाके सरह भए पनि अबको दोस्रो चरणको निर्वाचन उनीहरूको अस्तित्वको लडाइँ नै हो।
हुन त संविधान जारी गर्ने बेलामा प्रमुख दलका शीर्ष नेताहरूले 6 महिनाभित्र स्थानीय तहको चुनाव गराउने प्रतिबद्धता पनि जनाएका थिए। तर राजनीतिक दलका नेताहरूको प्रतिबद्धता भाषण मात्रै हुने गरेको तितो यथार्थ नेपाली राजनीतिमा सधैँ समस्याको रूपमा छ। प्रतिबद्धता एकातिर अनि व्यवहार अर्कातिर देखाउने प्रवृत्तिका कारण नै त हो 2 दशकदेखि चुनाव हुन नसकेको। भ्रष्टाचार बढ्नुको एउटा कारण स्थानीय निकायमा जनप्रतिनिधि नहुनु पनि हो। केन्द्र सरकार र स्थानीय जनताबीच स्थानीय निकायले नै पुलको काम गरेको हुन्छ। तर स्थानीय प्रतिनिधि नहुँदा राज्य र जनताबीचको सम्बन्ध औपचारिकतामा सीमित भए पनि अहिले त्यो अवस्था अब आधा भागमा केही समयमा नै मुलुकले जनप्रतिनिधि पाउनेवाला छ। साथै राजपाको विरोधले कतै निर्वाचन तोकिएको समयमा नहोला कि भन्नेहरू उत्तिकै छन्। तर हरेक क्षेत्रका जनता भने जसरी पनि निर्वाचन हुनै पर्ने बताइरहेका छन्।
अहिलेको अवस्थाको अनुसारमा के हुन्छ, निर्वाचन त आवश्यकता छ, हामीहरू समर्थन छौँ नागरिकको हिसाबले। तर के छ, सबै पार्टीलाई मिलाएर गयो भने राम्रो हुन्थ्यो। अहिले जुन मोर्चामा गएर यिनीहरू आन्दोलन घोषणा गर्दैछ, कहिले पार्टीको झन्डा जलाइदिन्छ, विवाद गर्दैछ, अलिकता यो राम्रो कुरो होइन। किनकि पार्टीले फेरि मोर्चा बनायो भने विवादमा जाँदाखेरि हाम्रो मधेसीकोले नै प्रक्रियाको हिसाबले त्यो फुटफाट हुनेछ, क्षतिपूर्ति नै मधेसीलाई हुन्छ। बरु त्यो मिलेर जाओस् अनि लडाइँमा के हुन्छ, सङ्घर्ष गर्नु नै पर्छ। त्यसको लागि हामी आन्दोलनबाट नगरेर एकचोटि ब्यालेटबाट गऱ्यो भने राम्रो हुन्छ, मेरो त्यही धारणा छ।
जे होस्, केही सम्भावना र केही चुनौतीका बीच पहिलो चरणको स्थानीय तहको निर्वाचन सरकारले सम्पन्न गराएको छ। केही असहमति असहजतालाई चिर्दै दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि तोकिएकै समयमा सम्पन्न गराउनेतर्फ सरकार, निर्वाचन आयोग र राजनीतिक दल क्रियाशील बन्नै पर्छ। अझ पनि यो र त्यो माग भन्दै तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने वातावरण निर्माण भएन भने यसले मुलुकको समृद्धि नै केही आँच पुर्याउन त सक्छ नै, अझ मुलुकको आधा भागमा निर्वाचन हुने र आधा भागमा नहुने अवस्था आउन त हुन्न नै। स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनेतर्फ सबै राजनीतिक दल र निर्वाचन आयोग क्रियाशील हुनु जरुरी छ।
राजनीतिक हैसियत देखाउने चुनाव अचुक अस्त्र, जनइच्छा विपरीत चुनाव बहिष्कारको के अर्थ? दर्शकवृन्द, स्थानीय तहको पहिलो चरणको निर्वाचन पनि विभिन्न किसिमको अन्यलताको बीचबाटै सम्पन्न भएको हो। मनोनयनको दिनसम्म पनि अझै निर्वाचन होला या नहोला भन्ने चिन्ता र चासो व्यक्त गर्नेहरू उत्तिकै थिए। तर निर्वाचन शान्तिपूर्ण तवरबाट सम्पन्न भएरै छाड्यो। अब दोस्रो चरणको निर्वाचनको सन्दर्भमा पनि केही अस्पष्टता र केही अन्यलता देखिएको छ। तर भएका असहमतिलाई चिर्दै सबैलाई समेटेर निर्वाचन सम्पन्न गराउनेतर्फ अहिले पनि सरकार क्रियाशील हुनैपर्छ। होइन भने आगामी माघभित्र तीनवटै तहको निर्वाचन सम्पन्न गरी मुलुकमा व्याप्त राजनीतिक अस्थिरताको अन्त्य होला भन्ने जनआशामा केही धक्का पुग्ने निश्चित प्राय छ। त्यसैले दलभन्दा राष्ट्रलाई प्रधान मान्दै केही असहमतिहरूलाई थाती राख्दै मुलुकलाई व्याप्त राजनीतिक गतिरोधको अन्त्यको निम्ति आन्दोलनरत पक्ष र सरकार गम्भीर बन्नै पर्छ। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806 मा तथा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।